Everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 15 डेज स्पोकन इङ्ग्लिस कोर्सको क्लास 3। तपाईले यदि क्लास 1, 2 हेर्नु भएको छैन, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नुहोला। ओके, र च्यानलमा 15 डेजको एउटा कोर्स चलिरहेको छ। तपाई अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, सुरु गर्न चाहनुहुन्छ भने यो सिरिजलाई नछुटाई हेर्नुहोला, किनकि यो सिरिजमा हामीले एकदमै बेसिक कुराहरू सिकिरहेका छौँ अथवा सिक्छौँ, आउने अबको भिडियोहरूमा सिक्छौँ, जुन तपाई बेसिकबाट चाहिँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ र आवश्यक पर्ने कुराहरू चाहिँ हामीले यसमा कभर गर्नेछौँ। सो तपाईले यो 15 डेज स्पोकन इङ्ग्लिस कोर्सलाई चाहिँ नछुटाई हेर्नुहोला र मन पर्यो भने लाइक अनि आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। ओके, र नयाँ साथी च्यानलमा आउनुभएको छ र पहिलो पटक तपाईले भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ओके, आउनुहोस् भिडियोलाई सुरु गरौँ है त। सो आजको भिडियोमा हामीले यस्ता शब्दको बारेमा जान्नेछौँ, सिक्नेछौँ, जसको बिना तपाईले अङ्ग्रेजीमा कुनै पनि वाक्य बनाउन सक्नुहुन्न। यस्ता शब्द एकदमै महत्त्वपूर्ण वर्डहरू हुन् अथवा हिरो अफ द सेन्टेन्स पनि भन्न सक्छौँ। के त सेन्टेन्सको हिरो, जसको बिना हामीले वाक्यमा अगाडि बढाउनै सक्दैनौँ वा बनाउन सक्दैनौँ। सो ती के के हुन् त जानौँ। ओके, पहिलो छ आई। आई भनेको म, यसको अर्थ के हुन्छ त म। इक्जाम्पल, म भात खान्छु भन्न तपाईले बोल्नु पर्यो, I eat rice. अब भात खान्छु भन्दा इट राइस भयो, कसले भात खान्छ? वाक्य त कम्प्लिट भएन, हैन? सो आई भनेको के हो त? म, जुन सब्जेक्टको रूपमा चाहिँ वाक्यमा काम गर्छ। कुनै पनि वाक्य सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टबाट बन्छ, हैन? सो आजको भिडियोमा तपाईले सब्जेक्टहरूको बारेमा जान्नेछौँ र अङ्ग्रेजीमा जान्नै पर्ने कुराहरू पनि हो। Okay, so I eat rice, म भात खान्छु भनेर बोल्नु पर्यो, तपाईले के बोल्नुहुन्छ त? I eat rice. म बजार जाँदैछु बोल्नु पर्यो, I am going to market, हैन? तपाईले यसरी चाहिँ वाक्य बनाउने। अर्को छ मी। मीको अर्थ हुन्छ मलाई, मलाई। Give me some food, मलाई केही खानेकुरा दिनुहोस्। Give me some food. अर्को छ माई। माई भनेको मेरो, तपाईले आफ्नो यो मेरो हो भन्नु पर्यो। This is my car, this is my car, यो मेरो कार हो। Okay, this is my car. Mine, mine भनेको तपाईले मेरै हो, यो कसैको मेरै नै हो भनेर तपाईले एकदमै के त ढुक्क साथ मेरै भनेर बोल्नु पर्यो भने चाहिँ माइन। यो फोन मेरै हो, this phone is mine, this phone is mine. Okay, अर्को छ माइसेल्फ। माइसेल्फ भनेको म आफै। तपाईले कुनै काम तपाई आफैले गर्नुहुन्छ भने माइसेल्फ, हैन? माइसेल्फ भनेको म आफै। ओके, I kicked myself, मैले आफैलाई लात्ताले हाने। I kicked myself. Okay, अर्को छ वी. वी भनेको हामी, हामीहरू। We should respect seniors, हामीहरूले ठुलाको आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। We should respect seniors. Us, असको अर्थ हुन्छ हामीलाई। They help us for the work, they help us for the work, उनीहरूले हामीलाई कामको लागि मद्दत गर्छन्। असको अर्थ के भयो त? हामीलाई। Our, our भनेको हाम्रो, यो हाम्रो कार हो। This is our car, this is our car. Ours, हाम्रै, हाम्रो, हाम्रै, यो घर हाम्रै हो। This house is ours, this house is ours. Ourselves, हामी आफै, ourselves. We do our work ourselves, हामी आफ्नो काम आफै गर्छौँ। We do our work ourselves. Okay, अर्को छ you. You भनेको तिमी, तपाई वा तिमीहरू। तिमी, तपाई, तिमीहरू बोल्नको लागि चाहिँ के भन्ने त? You. Okay, you. You should obey the traffic rules. You should obey the traffic rules. तिमीले अथवा तिमीहरूले ट्राफिक नियमहरूको पालना गर्नुपर्छ। तपाईले कसैलाई सजेसन दिनु पर्यो, तिमीले तिमीहरूले भन्न चाहिँ सेकेन्ड पर्सनलाई तपाईँले सजेसन दिनु पर्यो कि ट्राफिक नियमहरूको पालना गर्नुपर्छ भनेर। You should obey the rule, sorry, obey the traffic rules. Your, sorry, you तिमीलाई, तिमीहरूलाई। म तिमीलाई कामको लागि मद्दत गर्नेछु। I will help you for the work. I will help you for the work. Your तिम्रो, your तिम्रो नाम के हो? What is your name? What is your name? Yours तिम्रै। This bag is yours. यो झोला तिम्रै हो अथवा तिम्रो हो। यो this bag is yours. Yourselves तपाई आफै वा तिमी आफै। You should help yourselves. तिमीहरूले तिमीहरू आफैलाई मद्दत गर्नुपर्छ। You should help yourselves. तिमीहरूले तिमीहरू आफैलाई मद्दत गर्नुपर्छ। You should help yourselves. He ऊ वा उहाँ, यो चाहिँ केटो मान्छेको लागि चाहिँ, मेलको लागि चाहिँ हामीले he को प्रयोग गर्छौँ। ऊ दैनिक काममा जान्छ। He goes to work every day. He goes to work every day. Next, him. Him को अर्थ हुन्छ उहाँलाई वा उसलाई। Sunita proposed him for marriage. सुनिताले उनलाई विवाहको के गरिन्? प्रस्ताव राखिन्। Sunita proposed him for marriage. His उसको। This is his bag. यो उसको झोला हो। This is his bag. Himself आफै, ऊ आफै, उहाँ आफै अथवा ऊ आफै, himself. उसले ऊ आफैलाई मार्ने प्रयास गर्यो। He tried to kill himself. He tried to kill himself. उसले ऊ आफैलाई के गर्यो त? मार्ने प्रयास गर्यो। He tried to kill himself. She, she उनी वा तिनी, फिमेलको लागि चाहिँ प्रयोग गर्छौँ she. उनी नाच्न मन पराउँछिन्। She loves to dance. She loves to dance. उनी नाच्न मन पराउँछिन् वा तिनी नाच्न मन पराउँछिन्। She loves to dance. Her, हरको अर्थ हुन्छ उनलाई वा तिनलाई। Ram agreed to marry her. Ram agreed to marry her. Ram उनलाई विवाह गर्न सहमत भए अथवा राजी भए। राम उनलाई विवाह गर्न राजी भए वा सहमत भए। Ram agreed to marry her. Herself उनी आफै। Herself. She loves herself. She loves herself. उनले उनी आफैलाई माया गर्छिन्। उनले उनी आफैलाई माया गर्छिन्। They, देखो अर्थ हुन्छ तिनीहरू वा उनीहरू। They तिनीहरू वा उनीहरू। तिनीहरूले उसलाई नराम्ररी पिटिरहेका छन्। They are beating him badly. They are beating him badly. उनीहरूले वा तिनीहरूले उसलाई नराम्ररी हिर्काइरहेका छन् वा पिटिरहेका छन्। बोल्नको लागि चाहिँ के भन्ने त? They are beating him badly. Beat भनेको पिट्नु, पिटिरहेको छ भन्नु, कन्टिन्यू भइरहेको छ, पिटिरहेको भन्दाखेरि चाहिँ बिटिङ। ओके, देम, देम तिनीहरूलाई वा उनीहरूलाई। Them. He is beating them badly. उसले उनीहरूलाई नराम्रोसँग कुटिरहेको छ। He is beating them badly. उसले उनीहरूलाई नराम्रोसँग कुटिरहेको छ। He is beating them badly. Their, their भनेको उनीहरूको। This is their house. This is their house. यो उनीहरूको घर हो। Their भनेको उनीहरूको। ओके, themselves, themselves भनेको उनीहरू आफै। Themselves. They are cheating themselves. उनीहरूले उनीहरू आफैलाई ठगिरहेका छन्। They are cheating themselves. उनीहरूले उनीहरू आफैलाई ठगिरहेका छन्। अर्को छ it. इटको अर्थ हुन्छ यो। It is moving. यो हल्लिरहेको छ। It is moving.
यो हल्लिरहेको छ। इट भनेको यो वा यसको अर्थ हुन्छ यो, त्यो, यसलाई, त्यसलाई भन्ने यसको अर्थ लाग्छ। It is moving, यो हल्लिरहेको छ अथवा चलिरहेको छ। It is moving. It's यसको। Its color is nice. यसको रङ राम्रो छ। Its color is nice. Itself आफै। Itself. This dog bit itself badly. This dog bit itself badly. कुकुरले आफैलाई नराम्ररी टोक्यो। This dog bit itself badly. Okay. नाम, अर्को छ नाम। नामबाट पनि हामीले वाक्य स्टार्ट गर्छौँ, हैन? वाक्य बनाउँदाखेरि चाहिँ कसैको नामबाट पनि हामीले वाक्य बनाउने गर्छौँ, हैन? यो पनि महत्त्वपूर्ण छ, राइट? सो इक्जाम्पल हेरौँ। सुनितालाई चक्लेट मनपर्छ बोल्छौँ नि हामीले, कसैलाई के मनपर्छ, उसलाई यो मनपर्छ, नाम लिएर बोल्छौँ, हैन? रामले यस्तो गर्छ, हरिले यस्तो गर्छ, हैन? यस्ता यस्ता कुरा गर्दा पनि हामीले नामबाट पनि वाक्य बनाउँछौँ, राइट? यो पनि के छ त? एकदमै महत्त्वपूर्ण छ। सो सुनितालाई चक्लेट मनपर्छ बोल्नु पर्यो, Sunita likes chocolate. Sunita likes chocolate. Rohit अथवा Rohan play cricket. Rohit cricket खेल्छन्। रोहित क्रिकेट खेल्छन्। रोहित वा रोहन, तपाईँ कुनै पनि नाम भन्न सक्नुहुन्छ, मात्र के हो त यो इक्जाम्पल मात्रै हो। ओके, सो के के जान्नु त हामीले वाक्य बनाउँदाखेरि चाहिँ आवश्यक पर्ने वर्डहरूको चाहिँ प्र्याक्टिस गर्यौँ सेन्टेन्समा चाहिँ। सो सेन्टेन्समा चाहिँ के हुन्छ त? सब्जेक्टहरू चाहिँ कस्तो कस्तो टाइपको हुन्छ त? फर्स्ट पर्सन हुन्छ, सेकेन्ड पर्सन हुन्छ र थर्ड पर्सन हुन्छ। जस्तै example he, she, it, you, we, they, I, name, यी के हुन् त वाक्यमा सब्जेक्टको रूपमा चाहिँ काम गर्छन्। First person, second person, third पर्सनको रूपमा। कुनै पनि वाक्य चाहिँ के हुन्छ त? सब्जेक्ट हुन्छ, भर्ब हुन्छ अनि अब्जेक्ट हुन्छ। सो यसमा पनि फर्स्ट पर्सन हामीले कसलाई भन्ने, सेकेन्ड पर्सन हामीले कसलाई भन्ने, थर्ड पर्सन चाहिँ कसलाई भन्ने त, त्यो पनि जान्नु आवश्यक छ, हैन? सो हेरौँ। ओके, फर्स्ट पर्सन, फर्स्ट पर्सनमा पनि सिङ्गुलर छ अनि प्लुरल छ, एक वचन अनि बहुवचन छ, हैन? So singular I, me, my, mine, myself, यो भनेको के हो त? सिङ्गुलर, एक वचन, एउटा मात्रै, एक्लैको लागि कुरा गर्नु पर्यो भने चाहिँ। आई भनेको म, मी भनेको मलाई, माई भनेको मेरो, माइन भनेको मेरो, मेरै, माइसेल्फ भनेको म आफै। तपाईँ एक्लैको बारेमा चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ। ओके, सो यसैमा पनि फर्स्ट पर्सन प्लुरल फेरि बहुवचन, एकभन्दा धेरैलाई, हैन? एकजना भन्दा तपाईँसँग पनि टिम छ, अरू तपाईँको समूह छ, हैन? बोल्नु पर्यो। हामी भनेर बोल्छौँ नि, तपाईँ लगायत तपाईँको टिम, तपाईँको साथीहरू हुनसक्छ, हैन? कोही हुँदाखेरि चाहिँ हामीले के त हामी भन्छौँ। वी हामी, अस हामीलाई, आवर हाम्रो, आवर्स हाम्रो, हाम्रै, हैन? आवरसेल्भ्स हामी आफै, आवरसेल्भ्स हामी आफै। ओके, सो सेकेन्ड पर्सन फेरि के के हुन्छ त? सेकेन्ड पर्सन भनेको फर्स्ट पर्सन तपाईँ म भयो भने सेकेन्ड पर्सन को हो त? तपाईँ हुनुभयो, तपाईँ हुनुभयो, तिमी, तपाईँ, हैन? सिङ्गुलर के हुन्छ त? यु, तिमी, तपाईँ, योर तिम्रो। सेकेन्ड पर्सन प्लुरल पनि के हुन्छ त? तिम्रो, योर्स, योरसेल्फ तपाईँ आफै, तिमी आफै, यु तिमीहरू, तपाईँहरू भन्ने हुन्छ। Okay, third person, third person के के हुन्छ त? थर्ड पर्सन सिङ्गुलर he, एउटा मात्रै, एक वचन, एकजनालाई चाहिँ राम हो, रामको सट्टामा तपाईँले ऊ भनेर बोल्नु पर्यो भने चाहिँ हीको प्रयोग गर्ने, ही, ऊ वा उहाँ। सी उनी, सी उनी, सीतालाई हामीले उनी भनेर पनि, किनकि सीताको बारेमा तपाईँ कुरा गरिरहनु भएको छ भने चाहिँ जति बेला पनि हामी सीता सीता भनेर त कुरा त गर्दैनौँ, के भन्छौँ त? उनी, तिनी भनेर कुरा गर्छौँ, हैन? सी एकजना मात्रै। इट यो, इट्स यसको, इटसेल्फ यो आफै, सीको चाहिँ हरसेल्फ, हीको हिमसेल्फ, के हो त? सिङ्गुलर हो। थर्ड पर्सन, यसको थर्ड पर्सन प्लुरल के के हुन्छ त? दे तिनीहरू, उनीहरू, देम तिनीहरूलाई, उनीहरूलाई, यो हुन्छ। ओके, सो गाइज आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, I hope तपाईले यो भिडियोबाट पनि धेरै कुराहरू चाहिँ सिक्नु भएको छ भन्ने आशा गरेको छु। तपाई एकचोटि हेरेर तपाईलाई कुनै पनि कुरा याद गर्न अथवा बुझ्न गाह्रो भयो भने चाहिँ तपाईले भिडियोलाई रिपिट गरेर चाहिँ हेर्नुहोला। र 1 र 2 हेर्नु भएको छैन भने एकदमै महत्त्वपूर्ण भिडियोहरू छ, हेर्नु भएको छैन भने चाहिँ तपाईले गएर हेर्नुहोला। Okay, thank you so much for watching.